तपाईँहरूले ठ्याक्कै 71 दिनसम्म निर्भीकको हरपल खोजी गरिराख्दा चाहिँ के निष्कर्ष पाउनुभयो? गाली मात्रै पाउनुभयो कि कतै ताली पनि पाउनुभयो? भनिदिनुहोस् आज आम दर्शकलाई।
71 दिनसम्म यो हामीले चाहिँ निर्भीकको बालक हराएको विषयमा चाहिँ बोल्दै गर्दा चाहिँ हामीले चाहिँ गाली होइन ताली पाएको छु। किनभने आफ्नै बालबच्चा सम्झेर चाहिँ हामीले चाहिँ निर्भीक बालकलाई काठमाडौँमा पनि खोजीको तेज रफ्तारले अगाडि बढाउँदै गर्दाखेरि पनि आज देश विदेशबाट पनि हामीलाई चाहिँ धन्यवाद दिएको छ। किनभने एउटा नाबालक बच्चाको तपाईँले पनि खोजी निजीमा तीव्र गतिले अगाडि बढाएकोमा यसमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि दिएको छ हामीलाई।
गणेशजी, तपाईँले ताली पाउनुभयो ठिक छ, यता हाम्रो बाँसुरी सरले चाहिँ भ्युर्सकै लागि निर्भीकको पछि लाग्नु भएको हो,
हो, एउटा बच्चा हराएको छ 6 वर्षको दोधे बालक।
तर दर्शकले त्यही भन्छन् नि।
दर्शकले जेसुकै भनुन्, एउटा बच्चा हराएको त हो नि त, होइन कसैले भन्न सक्छ?
हो, सक्दैन।
सक्दैन
हामीले एउटा बच्चा हरायो निर्भीक, भोलि अर्को निर्भीक नहराओस् भनेर हामीले आवाज उठायौँ, उहाँको कुरा पनि राख्यौँ, धामी झाँक्री माता पिता सबका कुरा राख्यौँ, अरू अभियन्ताको कुरा नि राख्यौँ।
हजुर। तर यो बच्चा हराउने कारण के हो त?
त्यही भएर मैले के भन्न चाहन्छु भने अहिलेसम्म गाली दर्शकहरूको पाएको छैन। हामीले माया ममता स्नेह पाएका छौँ। तालपरे दर्शकहरूले भेटे हामीलाई फुलको माला पनि लगाउन बेर छैन, किनभने हामीले निरन्तर दुई महिनासम्म निर्भीक हराएर ल निर्भीक हराए के होला कसो होला कहाँ भेटिएला हर दिन रोएका थियौँ, हामी चिन्तित भएका थियौँ।
त्यो त भेट्यो भने के होइन कि निर्भीकलाई भेट्यो भने चाहिँ हो, तपाईँलाई भेटेर होइन।
तर भेटिएन, ल अहिलेसम्म भेटिएन, 71 दिन हुँदा नि भेटिएन।
निर्भीकलाई भेट्यो सर, बाँसुरी सर एकछिन रोकेँ मैले तपाईँलाई।
तर हामीले आवाज उठाउँदै गर्दा उहाँले पशुपतिमा वरदान माग्दा बजरङ बली प्रकट भएर आशीर्वाद दिएको थिए।
हो
काइली आमालाई समातेर इलाम प्रहरीले अनुसन्धान गरिराखेको छ।
हो
हजुर हो,
त्यो नि त एउटा फाइदा भयो नि त। अनि हामीले सन्देशमूलक अरू बच्चा नहराओस् भनेर अहिले तपाईँलाई थाहा छ, सुन्नु पाउनु त, पाउनु त, यहाँ पाउनु त पाउनु, तपाईँ सुन्नु न, तपाईँ धेरै होइन कुरामा तपाईँ धेरै बोलिसक्नु भएको छ निर्भीकको बारे।
तर आजसम्म पनि पत्ता नचल्नु भन्दाखेरि त अचम्म लागेको छ क्या। त्यही त भन्दैछु, तपाईँको कुरामा छु, आउँदैछु। ए अब चाहिँ तपाईँ बोल्ने पालो बोल्नुहोस्।
अहिले हामीले निरन्तर निर्भीकको बारेमा भिडियो हालिराख्दा के भन्न थालेछन् थाहा छ? हामीले सुनेको विदेशतिरबाट बुढोले, ए बुढी त्यो बालबच्चा राम्रोसँग छोराछोरीलाई राम्रोसँग ख्याल गर है, हेर है, हराउला निर्भीक हराएर त हराउन सक्ला, हाम्रो बच्चालाई पनि ख्याल गर। बुढीले पनि बुढोलाई, बुढा छोराछोरीलाई राम्रोसँग हेर्नुहोस् है, कतै जाँदा कोसँग जाला, के गर्ला कसो गर्ला के हाला त्यो विचार गर्नु है भने खान्।
हो, एकदम 100% तपाईँले 16 आना सही कुरा गर्नुभयो।
त्यो सफलता होइन एउटा। दाइ
अब चाहिँ बच्चाहरू हराउनुको कारण के के रहेछ भन्दाखेरि चाहिँ अब उहाँको बच्चाको गार्जेनले पनि अब बुझ्यो नि त। आज निर्भीक बालक हराउँदाखेरि त्यो 5 वर्षको 5.5 वर्षको बच्चा मामाको घरबाट हराउँदाखेरि आज त्यसले चाहिँ एउटा चाहिँ सन्देश दिएको छ कि गार्जेनको आमा बुवालाई चाहिँ अब तपाईँले बालबच्चालाई चाहिँ केयर गर्नुहोस् है।
स्कुलमा अहिले जनचेतना कार्यक्रम चल्न थालिसक्यो। अब विद्यार्थीहरूलाई मिडियाले गर्दा नै, हामीले आवाज उठाउँदाले नै गर्दा हो।
तर
हो, त्यो त हिजो एकछिन है सर, बाँसुरी सर एकछिन।
सर मिसले अब बालबच्चालाई सिकाउन थालिसके।
हिजो गणेशजीले धरानको एकजना सरलाई हो कि उहाँ निर्भीकलाई पढाउने सरलाई कल गरेर पनि बुझ्नु भएको थियो।
हो,
उहाँले पनि अब बोर्डिङ सरकारीमा मात्र नभई बोर्डिङमा पनि यस्ता जनचेतनाको कार्यक्रम चलाउने भन्नुभयो
नहल्लाउनु है, नहल्लाउनु। हो, जनचेतना दिनुपर्छ भनिराखेको छ नि त।
हो नि?
गफले नहल्लाउनु है भन्न खोजेँ मैले होइन।
हजुर
राम्रो राम्रो क्वेसन सोध्नुहोस्, चित्त बुझ्ने दर्शकलाई पनि हामीलाई पनि भन्न खोजेको मैले।
हजुर हो,
सरले भन्नुभयो नि त, धरानको सरले पनि अब जनचेतना कार्यक्रम हामी दिन्छौँ बालबच्चा नहराउनको लागि अभिभावकलाई विद्यार्थीलाई भन्नुभयो होइन। अनि अर्को कुरो मैले यो यत्रो 1-2 महिना 70 71 दिन यो निर्भीक हराउँदा नभेटिएपछि मैले एउटा कुरो के सिक्यो भने, तपाईँ हामीले दर्शकहरूले पनि सिक्ने कुरा, हामीले कसैको बच्चा लिएर जान हुँदो रहेनछ कतै, हाम्रो आफन्तै नै भए पनि बच्चा हामीले माया गरेर लिएर जान्छौँ नि त, घुमाउन ओर्न जान्छु भन्छ नि त, एउटा बच्चा हामीसँग रत्तेको छ भने त आफैले भोग्नु पर्यो।
हजुर, त्यसको परिणाम आफैले भोग्नुपर्छ।
आज काइँली आमा भन्ने निर्भीकको काइँली आमा, साक्य काइँली आमालाई समातेर आज 24 दिनसम्म हिरासतमा राखिराखेको छ।
हो,
अब छोड्ने हो कि नछोड्ने हो ठेगान छैन।
उहाँ गणेशजीले केही भन्दै हुनुहुन्छ?
हामीले बच्चा केही गरी लयौँ भने पनि ओहो जिम्मेवारी वहन गर्नुपर्दो रहेछ। एउटा बाबुआमाको काखबाट ल्याइसकेपछि बाबुआमाको काखमै हामीले त्यो बच्चालाई सकुशल लैजान पर्नेछ। यताउति कोही खेल्दैछ, यताउति केही गर्दैछ भने उसलाई छोडेर हामी जान नहुनेछ। आउला आउला भन्ने विश्वास गरेर अथवा गयो भनेर हामीले सँगै लयौँ, डोराएर लयौँ, डोराएरै घर पुऱ्याइदिनु पर्ने रहेछ भन्ने नि त कुरो सिक्यो नि त, सिकेन त यो पनि।
यो पनि सिक्यो, यो पनि थाहा पाइसक्यो।
हजुर
तर निर्भीक बालक चाहिँ कसरी हरायो र किन फेला परेन यो विषयमा हामी गाउँमै जाउँ न। हामीले उपदेश मात्रै दिने होइन कि अब हराउने कारण पनि पत्ता लगाउनु पर्यो र अब कुन ठाउँमा छ त्यसको खोजीनिजी पनि गर्नु पर्यो क्या। अब जस्तै गाउँबाट बच्चाहरू हराउँछ भन्दाखेरि तपाईँलाई त अचम्म लाग्दैन? यो विषयमा छलफल गरौँ न हामीहरू।
होइन, गाउँमै जान त हाम्रो सहकर्मी मित्रहरू हुनुहुन्छ नि त मिडियाको दाइ, उहाँहरूले प्रत्येक दिन
उहाँ भएर पनि आजसम्म पनि फेला पारेको छैन। यो कुरामा हामी अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो।
फेलै पार्न त न तपाईँ देउता न म देउता, भगवान् हो र यसो आँखा चिम्ले भएर ध्यान दृष्टि गरेर निर्भीक कता गयो, कसले के गर्यो, कता लयो र यसो सोचेर ठ्याक्क पत्ता लगाउने।
एउटा गाउँघरमा एउटा छलफल कार्यक्रम हुन्छ नि, कुनै पनि एउटा नयाँ मान्छे आउँदा त्यसको सोधपुछ हुन्छ, जानकारी हुन्छ। जस्तै एउटा गाउँमा हाम्रो पाहुना बच्चाहरू आएको, बच्चाहरू हराउँदाखेरि त्यहाँनिर कति खोजीनिजी हुन्छ, कति छलफल हुन्छ, कुरा काट्नेहरू हुन्छ। हो त्यस्तै तरिकाले हामी यो निर्भीक हराउनुको कारण के के हो रहेछ भनेर हामीले छलफल गर्नु सक्दैन। तपाईँले यो विषयमा डिबेट गर्नु सक्नुहुन्न, राख्नु सक्नुहुन्न। यो हराउने कारण के हो त भनेर एउटा गेस गर्नु सक्नुहुन्छ नि त। हामी डिबेट होइन कि यो हरायो कसरी हरायो त, हरायो त हरायो त, गयो त गयो, कहाँ गयो त, आजसम्म फेला परेन किन, यसमा कसो कमी कमजोरी छ भनेर त हामीले त यो कुरामा छलफल गर्न सकिन्छ नि त।
हो यस्तै यस्तै दाइहरूको कुराहरू जस्तै मिडियामा माताले नै बोले, सबैले बोले, सही हो, नभएको कुरो होइन, भएकै कुरो हो।
गणेश
तर हामीले बुझ्दा त हामीले बुझ्यौँ होइन।
हो
तपाईँलाई मैले एउटा जानकारी गराउन आएँ, काइली मम्मीले नै स्वीकार गरेको कुरा हो, बच्चा निर्भीकलाई लिएर गएको।
हो
अरू एक दुईजना साथी यहाँ मुन्ना, दिपेश, को को साथी बाल बालिका नै साथी थिए, उनीहरू खेल्दा उनीहरू घर गए, निर्भीक गएन। तर कसरी हरायो भन्ने कुरा अब त्यो हराउने बेलामा हामी त्यहाँ थिएन, त्यो गाउँकै हामी बासिन्दा भइदिएको भए हामीले थाहा पाउँथ्यौँ होला।
होइन, बच्चा बच्चा मात्रै पसल गएको भए हराउने डर हुन्थ्यो। यहाँ त ठुलो मान्छेसँग बच्चा पसल गएको छ नि त।
तर कसो
ठुलो मान्छे र बच्चा चाहिँ आउने, अनि त्यो पाहुना आएको निर्भीक बालक चाहिँ सानो चाहिँ ऊ मात्रै हराउने, ऊ मात्रै छुट्ने भनेपछि त यसमा केही कारण छ नि त भनेर यो विषयमा हामी कुरा गरौँ।
गणेशजीले त यहाँ आरोप लगाइरहनु भएको छ है। गणेशजीको भनाइमा कसैमाथि गम्भीर आरोप छ
के उहाँले गम्भीर आरोप लाउन खोजेको सिधै भन्नुपर्दा अब तपाईँको काइली मम्मीप्रति नै जान्छ। अहिले मैले भनिसकेँ, एउटा सन्देश गयो, सन्देश बुझ्यो, हामीले जुन बच्चालाई लिएर गयो
होइन होइन, काइली मम्मी मात्रै दोषी छैन, त्यहाँ अरू पनि हुनसक्छ नि त। हामीले काइली मम्मीलाई मात्रै दोष अपराधी ठहराएर त यो समस्याको जड तसम्म पुग्दैन नि त। किनभने काइली मम्मीले या लोभ लालचमा फसेर चाहिँ कुनै व्यक्तिको हात छ कि होइन, त्यो पनि हुनसक्छ नि त। काइली मम्मीले एक्लैले त्यो बच्चालाई लगेर बेचेर आएको त्यो घटना घटेको हो त होइन नि। काइली मम्मी त फर्केर घरमै छ नि त, तर उसलाई चाहिँ कसैले बहकायो होला होइन, पैसाको लोभ लालच दियो होला, केही त्यो बच्चाको सुनको लोभले चाहिँ अब त्यहाँनिर तलमाथि गर्यो होला। काइली मम्मीले त एक्लैले त त्यो सम्पूर्ण काम त काइली मम्मीले मात्रै गरेको होइन नि, त्यसमा कुनै कुनै व्यक्तिको हात छ भने हो यो विषयमा जाउँ न, कसको हात हुनसक्छ त?
होइन दाइ, यस्तो हामीले यो पनि बुझ्न पर्यो नि त, होइन जानी हामीले त्यो पनि बुझ्न पर्यो, यो पनि बुझ्न पर्यो। जस्तो काइली आमाले लग्यो बच्चा, बच्चा लैसकेपछि हरायो,
हजुर हो, हरायो, तर कसरी हरायो अब त्यो विषयमा जाउँ हामीहरू।
त्यसपछि के भयो कसो भयो भन्ने कुरा अहिले काइली मम्मीलाई अनुसन्धान गरेर आएको छ।
हजुर,
तर काइली मम्मीले मिडियामा आएर बोलेको अनुसार त मैले बच्चा लगेको हो, तर कसरी हरायो, के गरी हरायो भन्ने कुरा उहाँको उत्तर आएको छैन नि त।
होइन? काइली मम्मी यदि
उहाँले पटक पटक
अब यसमा अनुसन्धान गर्ने प्रहरी प्रशासनले हो, कानुनले हो, संविधानले हो।
सर एकछिन एकछिन म एउटा प्रश्न गर्छु।
हामीले गर्ने भनेको निर्भीक जस्तो अरू बच्चा नहराओस्, सकेसम्म हामीले कहाँ छ के छ कसो छ भनेर गाउँ छर छिमेकमा अब हाम्रो सहकर्मी साथीहरू छन् नि त, पूर्वमा भए पश्चिममा र जता भए पनि मिडिया साथीहरू छन्, उहाँहरूले सबै कुराहरू ल्याइराख्नु भएको छ।
हो, तपाईँकै माथि एउटा प्रश्न। यदि गल्ती, एकछिन सर, यदि गल्ती नै गरेका थिएनन् भने तर यत्रो दिनसम्म त पक्राउ गर्दैन थिए होला।
त्यही त अघि मैले तपाईँलाई भने नि त,
आज 22 दिन भयो पक्राउ
22
सुन्नु न, नखाएको के अरे नखाएको विष पनि लाग्न सक्छ कहिले काहीँ।
राखेको काइली मम्मीलाई।
हो,
अनि अर्को कुरो अर्का पासो के अरे अर्का नासो गल पासो भयो भने जस्तो भयो कि। मैले अघि सुरुमै भनिराखेको छु, पटक पटक कसैको बच्चा हामीले लाँदाखेरि जिम्मेवारीपूर्ण ढङ्गले घुमाए पनि, पसल लए पनि, चक्लेट खुवाए, जे जे गरे पनि घर लगेर सकुशल राखिदिएको भए अहिले यो ठुलो यो हङ्गामा मचिन्थेन।
यो घटना घट्ने थिएन हो।
एउटा कसैको बच्चा भनौँ न, कसैको काख रित्तिन्थेन।
अनि उहाँले हिजो एउटा विशेष खुलासा के गर्नुभयो भने पनि दुईवटा सानो
तर काखै रितिसकेको त छैन नि त अहिले।
एउटा त रित्यो नि त, अरू भए पनि।
निर्भीकको बहिनीहरू पनि थिए अरे।
हजुर,
अनि त्यसपछिबाट त उनको आमाले कुनै प्रतिक्रिया पनि दिएका छैनन्।
यति बेला परिवार जुन घटनामा परिवार पनि मिसिएको हो कि भन्ने आशंका पनि गर्न थालिएको छ नि।
उसको फ्यामिलीमा चाहिँ मलाई कहाँ लाग्छ भने यिनीहरू आफन्त आफन्तै घर धुरीहरू छन्, 11वटा त्यहाँ घर धुरीहरू छन् होइन। अब त्यो बस्ती त एकदम पातलो बस्ती रहेछ त्यो ठाउँ। तर त्यहाँनिर चाहिँ अहिले मामा माइजूको मैले हिजो पनि कुरा।